ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल भदौ 16 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रदान गर्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहोला। दर्शकवृन्द, यदि तपाईहरूको ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 16 गते बुधबार तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 1 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा दशमी तिथि राति 4:02 रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। मृगशिरा नक्षत्र बिहान 11:46 त्यसपछि आद्रा नक्षत्र रहनेछ। वज्रयोग बिहान 10:05, त्यसपछि सिद्धियोग रहनेछ। वाणिज्यकरण दिउँसो 3:11, त्यसपछि वृष्टिकरण राति 4:02, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूको जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43, सूर्यास्त साँझ 6:23 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज व्यापारको आरम्भ गर्न मुहूर्त जुरेको दिन रहेको छ। अन्नप्राशन मुहूर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह्न 12:05 दिउँसो 1:40 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:19 बिहान 8:54 रहनेछ। गुलिकाल पूर्वाह्न 10:29 मध्याह्न 12:05 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:43 बिहान 7:19 रहनेछ। चरबार बेला दिउँसो 3:15 दिउँसो 4:51 रहनेछ। लाभ बार बेला दिउँसो 4:51 साँझ 6:26 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीहरूको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचर तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दा आर्थिक रूपमा केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज काम कार्यको कुनै पनि क्षेत्रमा समस्यामा फस्नु भएको छ भने ती समस्याहरूबाट बाहिर निस्किन सक्ने, जटिल ठानिएका कार्यहरूलाई समेत सम्पादन गर्न सक्ने समय रहेको छ। आज तपाईँ न्यायको क्षेत्रमा रहेर आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने न्यायिक कार्यमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। गरेका कामहरूमा सफलता हासिल गर्न सक्ने दिन हो। परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि समय परिस्थिति अनुकूल बन्नाले काम कार्यको वातावरण पनि सहज बन्न सक्ने दिन रहेको छ। आज ध्यान दिनुपर्ने कुरा ससाना गल्तीका विरुद्ध प्रतिशोध लिनेहरू पछि पर्न सक्छन्, त्यो कुरामा पनि तपाईले सजग रहनुहोला। आज समय अनुसार प्रतिशोधीहरूलाई प्रतिक्रिया लिने प्रयास गर्नु पनि आवश्यक देखिन्छ। आज विगतका केही नराम्रा घटनाहरूले तपाईको बीचबीचमा मन केही विचलित गराउन सक्ने समय भने रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। विगतका नराम्रा कुराहरूलाई धेरै ध्यान नदिनुहोला। आज परोपकार काम कार्यको क्षेत्रमा राम्रो हुन सक्ने, आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने दिन हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने, काम कार्यमा साथ सहयोग जुट्न सक्ने दिन पनि रहेको छ। तपाईका लागि काम कार्यका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही राम्रो सुधार आएको महसुस हुन सक्ने समय हो। यसो त चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन्। थोरै लगानीबाट पनि मुनाफा कमाउन सक्ने दिन रहेको छ। आज तपाईले कार्य व्यावसायिक दृष्टिमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुन्छ। कामको मूल्याङ्कन हुन सक्ने दिन हो। पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइसँगको सम्बन्धमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेमीसित भावनात्मक कुराहरू सेयर हुन सक्छ। आजको दिनमा अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईले आफ्नो काम कार्यको क्षेत्रको वातावरणलाई केही सहज केही राम्रो बनाउने कोसिस भने गर्नुपर्ने दिन हो। र पनि आज दिगो कामले फाइदा हुन सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज रोकिएका कामहरूलाई दोहोर्याएर प्रयास गर्दा लाभ मिल्न सक्ने समय रहेको छ। गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज बेकार र रमाइलोमा आफ्नो समय भने बर्बाद नगर्नुहोला, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा तपाईले थोरै सजगपन अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सामाजिक क्षेत्र र नोकरी काम कार्यको क्षेत्रबाट केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईका लागि श्रमिक वर्गहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा तपाईको कार्य वातावरणमा केही बाधा पुग्न सक्छ कि थोरै बोलीमा सजगपन अपनाउनु पर्ने दिन रहेको छ। बोलीमा ध्यान दिएर बढ्नुहोला। आज तपाईको कार्यको परीक्षण हुन सक्छ। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू तपाईले छिट्टो साझा गर्नु हुँदैन, किनभने यसले गर्दा उपलब्धिहरू हातबाट बाहिर पनि जान सक्छ। यो कुरामा ध्यान दिएर बढ्नुहोला। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला। ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने छ भने आज काम कार्यका दृष्टिले तपाईका लागि दिन फलदायी नै रहनेछ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा बढी ध्यान दिनुपर्ने दिन रहेको छ। कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन कतै देखिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। प्रेम र वैवाहिक सम्बन्धमा मिठासपनको अनुभूति हुन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यमा सामान्य खट्नुपर्ने दिन हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको मनलाई स्थिर गरेर पढाइमा धीर भएर अगाडि बढ्न केही गाह्रो समय भने बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। लगनशील स्थिरतापन अपनाएर बढ्नु राम्रो हुनेछ भने आज स्वास्थ्यका दृष्टिले तपाईका लागि सामान्य स्वास्थ्य पक्षमा सजग रहनुपर्ने, खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्नेछ। आर्थिक खर्च गराउन सक्छ, त्यो कुरामा सजग भएर बढ्नुहोला। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क शुभ रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज तपाईका लागि दिन राम्रो हो। तपाईको प्रयासले कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आज अवसरहरूका लागि केही दौडधुप सङ्घर्ष भए तापनि सफलता भने मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाई आफैमा लगनशीलतापन बढ्न सक्ने, आत्मविश्वास धैर्यतापन बढ्न सक्ने समय हो। आज तपाईको कलात्मक र रचनात्मक क्षमताको अरूबाट प्रशंसा सुन्न सक्ने समय पनि देखिन्छ। आज तपाईको कार्यकौशलमा निखारपनको महसुस हुन सक्ने, आफ्नो कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यमा लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ अवसर आउनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा तपाई धेरै समयदेखि फसिरहनु भएको छ, समस्यामा फसिरहनु भएको छ भने आफूभन्दा ठूला व्यक्तिको राय सुझाव लिएर ती कार्यहरूलाई अगाडि बढाउँदा सफलता मिल्न सक्ने, समस्याहरूबाट बाहिर फुत्कन सक्ने दिन पनि रहेको छ। आज आफूले थोरै प्रयास भने गर्नुपर्नेछ। आज पहिले गरेको कामको सफलताले थप हौसला जगाउन सक्ने दिन भने रहेको छ। काम गर्दै जाँदाखेरि कतै कहिलेकाहीँ केही रिस बढ्न सक्छ, चिडचिडापन बढ्न सक्छ, त्यो कुरामा कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। आज कसैको व्यक्तिगत जीवनमा तपाईले हस्तक्षेप वा कुरा काट्ने कुराहरू नगर्नुहोला, अन्यथा सम्बन्ध बिग्रिन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ आजका लागि र पारिवारिक जमघटका साथ केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो। आज गृहिणी वर्गहरूका लागि मन खुसी रहन सक्ने, व्यवहारिक पक्षमा सुधार प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रेम प्रणय सम्बन्धमा तपाईहरू बीच निकटपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आज अध्ययनको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने, पढाइ पक्ष तपाईको राम्रो नै देखिन्छ भने आज साथीभाइसँग रमाइलो गर्ने केही अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। छोटो दूरीका यात्राहरू पनि बन्न सक्ने समय हो। आज धेरै अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा रहेर यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक मामिलाका कुरामा, ऋण कारोबारका कुरामा थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम समय रहेको छ। कसैलाई केही राम्रो उपदेश दिँदै गर्दाखेरि पनि तपाईको उपदेश अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले आफ्नो बोलीमा कन्ट्रोल गर्दा नै आज राम्रो हुनेछ। आज अवसरका लागि केही दौडधुप गर्नुपर्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्य भने तपाईको सफलतातिर केही उन्मुख हुन सक्ने समय रहेको छ, तर तपाईले प्रयास भने गर्नुपर्ने दिन हो। आज खर्च केही बढ्न सक्ने, खर्चले गर्दा मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। आर्थिक कुराले दबाब दिन सक्छ, त्यो कुरामा तपाईले म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ भने आज विशेष खर्चमा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि आज तपाईको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई तपाईले भोलिका लागि राख्नुहोस्, तर काम कार्यलाई बोझ तनाव लिएर अगाडि बढ्नु त्यति राम्रो हुँदैन, दिन खल्लो बन्न सक्छ। यी कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज कार्य वातावरण तपाईले खोजे जस्तो नबन्न सक्छ, समस्याहरू आइपर्न सक्छन् र पनि आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज मध्यम समय रहेको छ। व्यवसायी लागि तपाईको आय आम्दानीमा केही कमीपनको महसुस गर्न सक्ने दिन हो। सट्टापट्टाको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज नयाँ क्षेत्रमा झट्ट हात बढाउनु त्यति राम्रो हुँदैन। आज उपभोग्य वस्तुका लागि ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण कारोबारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। कसैलाई पनि भरोसा धेरै गर्नु हुँदैन। आज तपाईको परिवारबाट केही टाढापनको महसुस गर्न सक्ने, साथ सहयोगमा कमी भएको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीबाट, वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहोस्। तपाईको साथ सहयोग प्राप्त गर्न सक्ने, मन हल्का हुन सक्ने समय छ। आज यात्रा गर्दै हुनुहुन्छ भने थोरै यात्रामा सावधानी रहनुपर्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा लगावमा केही कमीपनको महसुस गर्न सक्ने समय हो भने स्वास्थ्य समस्याहरू रहन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि मध्यम समय हो, तर सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्य र व्यावसायिक कुरामा नयाँ क्षेत्रमा अगाडि बढ्न र नयाँ क्षेत्रमा लगानी गर्नका लागि आज शुभ दिन रहनेछ। आज इष्टमित्रको साथ सहयोग तपाईको काम कार्यको क्षेत्रमा मिल्न सक्ने र सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो अपुरा योजनाहरूलाई सबैको साथ सहयोगले तपाईले समयमै समापन गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। आज तपाईभित्र रहेको क्षमताको प्रदर्शन गर्न सक्ने र प्रतिभाहरूमा आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्नेछ। विविध प्रकारको लाभ मिल्न सक्ने चन्द्रगोचर अनुसार देखिन्छ। आफूले थोरै प्रयास गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। आज कुनै पनि ऋण गरेर वा आफूसँग भएको धनले केही सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा तपाईले विशेष पुनः विचार गर्नु आवश्यक देखिन्छ। आज तपाईको विरोधीहरू, प्रतिस्पर्धीहरू तपाईका लागि केही समस्याहरू उत्पन्न गर्न सक्छन्, तर ती सानातिना कुराहरूमा तपाईले ध्यान नदिनुहोला। आफ्नो लक्ष्यमा तपाई अग्रसर हुनु राम्रो हुनेछ। सानातिना समस्याहरूले तपाईलाई केही हानि नपुर्याउन सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको पक्ष सबल रहन सक्ने दिन हो। कुनै पनि नयाँ कुरामा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन सकारात्मक छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। गरेको लगानीबाट पनि तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा अझ धनको लाभ हुन सक्ने, फाइदा पुग्न सक्ने समय छ। आय आम्दानी प्राप्त हुनाले उत्साह जाग्ने छ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा परिवारबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभन्दा ठूला सदस्यहरूले दिएको सल्लाह सुझावहरू लाभदायी बन्नेछन्। आज प्रेम र वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। सन्तानसँग केही समय बिताउन सक्ने दिन हो भने आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। गुरुजन र साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज धेरै पुराना कार्य समस्याहरूलाई पनि तपाईले समाधान गर्न सक्ने समय रहेको छ। आज नोकरी काम कार्य गर्नेहरूका लागि, सरकारी अफिसियल काम कार्य गर्नेहरूका लागि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। जटिल कार्यहरूलाई पनि समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रतीक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। तपाईको मेहनत परिश्रमले दाम नाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा त आज प्रभुत्व बनाउन सक्ने दिन पनि रहेको छ। आज अनपेक्षित आर्थिक केही लाभ मिल्न सक्ने दिन पनि हो। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। तपाईका टाढिएका मित्रजनहरूसँग भलाकुसारी हुन सक्छ, नजिकपन बढ्न सक्छ। आज तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ मिल्न सक्ने समय हो। आज कुनै पनि पैतृक सम्पत्तिहरूबाट तपाईले केही लाभ उठाउन सक्ने, उपयोग गर्न सक्ने समय पनि रहेको छ। सामाजिक कार्यहरूमा केही सम्मान बढ्न सक्ने समय रहेको छ। राजनीति जीवन सकारात्मक देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा सुधार आउन सक्ने समय हो। कुनै पनि नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आज दिन राम्रो हो। आज कारोबारका लागि दिन सकारात्मक रहनेछ भने आज तपाईको नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै बन्नेछ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि दिन राम्रो हो। आज पारिवारिक सम्बन्धमा साथ सहयोग मिल्न सक्ने समय छ। कुनै पनि कार्यमा वा व्यावसायिक कुरामा निर्णय लिनुभन्दा पहिले आज परिवारसँग उचित छलफल गरेर बढ्नु तपाईका लागि अझ लाभदायी बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने आफूले पनि थोरै प्रयास भने गर्नुहोला। आज प्रेम सम्बन्ध कसिलो बन्नेछ भने प्रेमीबाट, वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। आज अध्ययनमा लगाव बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक हो। स्वास्थ्य पक्ष तपाईको आज सबल नै देखिन्छ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा रहेको छ। आज तपाईका लागि काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको कामहरू तपाईका लागि राम्रो बन्नेछ। आज तपाईको कमी कमजोरीहरूमा कतै अरूले फाइदा उठाउन सक्छन् कि त्यो कुरामा ध्यान दिनुहोस्, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईको लगनशीलता र धैर्यताले उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज गरिब दीन दुखीप्रति सहायता गर्न केही मन लालाहित हुन सक्ने समय पनि हो भने सुख सुविधाका लागि मन इच्छा गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूले गर्दै गरेको काममा पूरा गर्नतिर ध्यान दिएर बढ्नु राम्रो हुनेछ। लाभ प्राप्त गर्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छ र आज कार्य जिम्मेवारीहरूले गर्दा तपाईको जीवनशैली थोरै व्यस्त पनि रहन सक्छ। आज कार्यलाई म्यानेज गरेर बढ्नुपर्ने समय छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा आज सफलता हासिल गर्न सक्ने समय हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिनुहोला। पुरानो कुनै पनि नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ। धेरै पुराना नराम्रा घटनाहरूलाई तपाईले सोच्ने नगर्नुहोला। आज तपाईको स्वभाव सकारात्मक राख्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा तपाईको मन खुसी रहन सक्ने दिन हो। आज आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ भने व्यवसायी वर्गहरूका लागि कारोबारहरू राम्रोसँग चल्न सक्ने समय छ। आज व्यावसायिक कुरामा अरूको आलोचना गर्नमा आफ्नो समय खेर नफाल्नुहोला। आज तपाईलाई कार्यक्षेत्रमा व्यावसायिक कुरामा दाजुभाइहरूबाट भने साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। तपाईको परिवारबाट सहयोग प्राप्त गर्न सक्ने समय छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि फलदायी बन्नेछ। आज प्रेम जीवनमा एकअर्कामा केही नजिकपनको अनुभूति गर्न सक्ने, प्रेमी र वैवाहिक सम्बन्धबाट तपाईलाई साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। आफ्नो कुनै पनि समस्याहरू छ भने त्यो समस्यामा चिन्ता लिनुभन्दा तपाईले प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध र परिवारलाई सेयर गरेर सल्लाह सुझाव लिने कोसिस गर्नु राम्रो हो। आज विगतका कमी कमजोरीहरूमा क्रमशः सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। आज अध्ययन पक्ष भने तपाईका लागि मध्यम रहन सक्ने समय हो भने छोटो यात्राहरू आज बन्न सक्छन्। आज स्वास्थ्य, खानपिन, आहार विहारमा सामान्य ध्यान दिनुहोस्, त्यस्तो ठूलो प्रतिकूल असर भने नहोला। समग्रमा तपाईका लागि दिन राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले ध्यान दिनुपर्नेछ। चुनौतीहरू आइपर्न सक्छ, किनभने चन्द्रमाले आज आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। अनावश्यक झमेलापूर्ण कार्यहरूमा तपाई फस्न सक्ने दिन पनि रहेको छ। आज शारीरिक र मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा केही बाधा अडचनहरू पनि आइपर्न सक्छन्। आज भौतिक सवारी साधनहरूको तपाईले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज बुद्धिको सही सदुपयोग सही ठाउँमा नहुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याएर गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। आज तपाईको कमी कमजोरी सानातिना भइदिनाले ती कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुन सक्छन्। त्यो कुरामा पनि तपाईले धेरै सजग रहनुपर्नेछ। कार्य वातावरण तपाईले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा बाधा पुग्न सक्ने, काम कार्य गर्ने जोस जाँगरमा कमीपनको महसुस हुन सक्छ। आज तपाईले कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचन पूरा गर्नतिर लाग्नुहोला। आज तपाईको काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो छैन। सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोगमा कमीपनको महसुस हुन सक्ने, साथीभाइसँगको सम्बन्धबाट पनि साथ सहयोगमा कमी हुन सक्ने समय रहेको छ। त्यसैले आफैले आज लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि तपाईको व्यापार व्यवसायको पक्ष आज ठप्प नै रहन सक्छ, मध्यम रहन सक्छ, त्यति राम्रो छैन। नयाँ लगानी गर्नका लागि पनि दिन राम्रो होइन। आर्थिक खर्च र तपाईको इन्कमलाई तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू पुरै बाहिर ननिकाल्नु बेस हुनेछ। आज तपाई आफूले चालेका कदमहरूमा तपाईको आफन्तजनको साथ सहयोग भने प्राप्त गर्न सक्ने समय हो। आज प्रेम र वैवाहिक जीवनका लागि केही समय जुटाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। अध्ययन प्रतिको लगाव खुकुलो बन्दिन सक्छ। विद्यार्थी वर्गहरूले आफैमा लगनशील भएर बढ्नुपर्ने दिन हो। स्वास्थ्यमा केही प्रतिकूल असर रहन सक्छ। आज स्वास्थ्य, खानपिन, आहार विहारहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज समग्रमा तपाईका लागि दिन मध्यम हो। स्वास्थ्यले आर्थिक खर्चहरू गराउन सक्छ। ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। तपाईले राम्रो योजनामा लाग्नुहुन्छ भने प्रतिफल केही मिल्न सक्छ। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आज शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज दिन केही मनोरञ्जनपूर्ण बन्न सक्छ। चन्द्र गोचरले आज सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा कुनै पनि पार्टीतिर तपाई सामेल हुन सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ। पहिलेका कामबाट तपाईले फाइदा उठाउन सक्ने समय हो। आज तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय रहेको छ भने आज महिला वर्गहरूबाट तपाईलाई काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुराहरूमा केही साथ सहयोग वा केही लाभ मिल्न सक्ने समय पनि देखिन्छ। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने र केही मौका जुट्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक रहेको छ भने आज परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय हो। तपाईका सहयोगी र सहकर्मीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि फाइदामूलक क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज व्यावसायिक दृष्टिले तपाईको दैनिकी आय आम्दानी केही बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही ठूला व्यक्तिहरूसँग केही सामिप्यतापन बढ्न सक्ने समय हो। आज काम कार्यका दृष्टिले व्यावसायिक दृष्टिले दिन राम्रो छ। मनोरञ्जनको कुराहरूमा सामेल हुन सक्ने समय छ र पनि मनोरञ्जनको कुरामा खर्च गर्दा थोरै ध्यान दिनुपर्ने समय हो। आज कहिलेकाहीँ तपाईको ध्यान गलत विचारहरूतिर जान सक्छ, त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ। मनको स्थितिलाई, नकारात्मक स्थितिलाई तपाईले नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। आज विलासिताका क्षेत्रमा केही समय बिताउन सक्ने समय पनि रहेको छ भने आज गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने दिन हो। आज पारिवारिक साथ केही रमाइलो हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरू राम्रो बन्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा केही जागरुकपन बढ्न सक्ने समय हो। आज आफ्नो लगनशीलताका साथ अगाडि बढ्न सक्ने समय छ भने आज अध्ययनको क्षेत्रमा केही प्रगतिको खबर प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको दिन सकारात्मक हो। आज कार्यक्षेत्र तपाईको सबल रहन सक्ने समय रहेको छ। आज केही दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय हो। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा आफूभित्र रहेको रिस, आवेग र अहमभावलाई तपाईले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज तपाईको कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि ती जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज कुनै पनि जग्गा जमिनको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने केही फाइदा लिन सक्ने समय हो। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईले केही लाभ उठाउन सक्ने समय रहेको छ। तपाईका केही पुराना मित्रजनहरूसँग केही वार्तालाप हुन सक्छ, केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईका लागि काम कार्यको क्षेत्रमा केही फाइदा पुग्न सक्ने समय हो भने आज राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक जिम्मेवारीहरूलाई तपाईले वहन गर्न सक्ने समय रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो हो। आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्छ। आज कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्थ्यो भने शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। खरिद बिक्री गर्नका लागि आज अन्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज कहिले काहीँ दिमागमा केही बेचैनी वा क्रोधको स्थिति उत्पन्न हुन सक्छ। यी कुराहरूलाई तपाईले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि तपाईले सही पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने कोसिस गर्नु राम्रो हो। आज परिवार, आफन्त र मावलीसँगको सम्बन्धहरूमा सुधारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त हुन सक्छ।
प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा कुनै पनि भेटघाटको अवसर पनि जुट्न सक्छ। आजको दिनमा तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज जोस जाँगरले पढाइ पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट पाँचौं भावमा रहेको छ। आज तपाईभित्र रहेको आफ्नो ज्ञान, बुद्धि, विवेकको सही सदुपयोग गरेर अगाडि बढ्दाखेरि आज परिस्थितिहरूलाई सामना गर्दै बढ्नुभएमा तपाईको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा तपाई लगनशील आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। आज सफलता हासिल गर्न सक्ने समय हो। तपाई आफैमा आत्मविश्वास बनेर रहन सक्ने दिन रहेको छ। आज कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ नयाँ अवसर प्राप्त गर्नका लागि केही बढी सङ्घर्ष गर्नुपर्ने, केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ आज, किनभने कृष्ण पक्षको चन्द्रमा हो, अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन छ। आज तपाईको कार्यको समस्याहरूबाट तपाई विचलित नहुनुहोला। कार्यमा समस्याहरूलाई जुतेर डटेर सामना गर्दै बढ्नुभएमा, स्थिर भएर बढ्नुभएमा आज प्रतिफल भने हासिल गर्न सक्ने समय रहेको छ। आज छिट्टो काम सक्छु भन्दा कतै कामहरू कतै अधुरै रहन सक्छन्, त्यसैले धैर्य लगनशील हुनु आवश्यक देखिन्छ भने आज तपाईको आत्मविश्वासले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतको प्रतिफलको परिणाम कतै हातबाट बाहिर फुत्कन सक्ने हो कि त्यो कुरामा विशेष तपाईले ध्यान दिनुपर्नेछ। आफ्नो योजनाहरू बनाएसँगै ती योजनाहरूलाई पूरा गर्दै प्रतिफलका लागि तपाई विशेष सजग रहनुपर्ने दिन हो। आज व्यवसायको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नुभएमा तपाईको आय, इन्कम पक्ष, आर्थिक पक्षमा सुधार आउन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ फाइदाका लागि कुनै पनि नयाँ स्रोत खोजी गर्न सक्ने समय पनि हो। आज नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला। लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गर्नु राम्रो हुनेछ। आज सामाजिक क्षेत्रहरूमा समाजसेवातर्फ मन जान सक्ने, धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम सम्बन्धमा आज राम्रो साथ सहयोग रहन सक्छ। एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय हो र पनि कहीँ कतै थोरै शङ्काको भावना पनि आउन सक्छ कि त्यो कुरामा तपाईँले थोरै ध्यान दिनुपर्नेछ। आज समय दिने प्रयास गर्नुहोला। विद्यार्थी वर्गहरूको लागि आज तपाईँको योजना प्लान अनुसार पढाइमा बढ्न सक्ने समय रहेको छ, तर सोचे अनुसार पूर्ण सफलता नमिल्न पनि सक्छ। आज स्वस्थ जीवनका लागि योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन मध्यम समय रहेको छ, त्यसैले धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा तपाईँले गरिआएको काम कार्यलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज कुनै पनि जग्गा जमिन सम्पत्ति सम्बन्धी तपाईँको कुनै पनि विवादहरू चलिरहेको थियो भने ती विवादहरूलाई सुल्झाउनका लागि तपाईँ लागि पर्न सक्ने समय भने देखिन्छ। आज जीवनप्रति केही सकारात्मक सोचले गर्दाखेरि तपाईँको केही कार्यहरू कार्यान्वयन हुन सक्ने दिन पनि हो। आज दिगो योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय बनिरहेको छ। आज कार्य र आर्थिक सफलताका लागि तपाईले आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि आज कुनै पनि कुराको निर्णय गर्न केही दोधारपनले गर्दाखेरि काम कार्यमा कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। आज कुरा काट्नेहरू सक्रिय रहन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईको काम कार्यको क्षेत्रमा अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। काम कार्यका दृष्टिले तपाईका लागि मध्यम समय रहेको छ। मेहनत गर्दा प्रतिफल केही हासिल गर्न सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने थोरै सोच विचार गर्नुपर्ने दिन हो लगानी गर्ने कुरामा। र आज उधारो लिने दिने कामहरू विशेष सकेसम्म नगरेको राम्रो हुनेछ। ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष कारोबारमा ध्यान दिनुहोला। तपाईको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। आज पारिवारिक जीवनमा आज सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छन्। परिवारको समस्याहरूलाई तपाईले परिवार बीच नै रहेर समाधान गर्ने कोसिस गर्नुहोस्, तर परिवारको समस्याले गर्दाखेरि तनाव लिने नगर्नुहोला। आज प्रेम सम्बन्ध सामान्य रहनेछ। आज अध्ययनमा स्थिर भएर बढ्नका लागि केही गाह्रो हुन सक्ने, पर्याप्त समय जुटाएर बढ्न पनि गाह्रो हुन सक्ने समय रहेको छ भने आज तपाईको स्वास्थ्य पक्षमा पेट समस्याहरू रहन सक्छ वा तपाईको माता पिताको पारिवारिक स्वास्थ्यमा केही असर हुन सक्ने समय रहेको छ, त्यो कुरामा थोरै ध्यान दिनुहोस्। आज तपाईको दिन मध्यम फलदायी रहेको छ। मैले भनेका सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। आज कुनै एक क्षेत्रमा नराम्रो बन्नाले थोरै मन विचलित गराउन सक्ने दिन पनि हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइएको हुन्छ। कतिपय कुरा मिल्न पनि सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, तर अघिल्लो दिन नै तपाईले भोलिको राशिफल सुन्दाखेरि तपाईलाई केही फाइदा पुग्न सक्छ। समग्रमा तपाईले मेरो दिन यस्तो रहेछ, राम्रो नराम्रो भन्ने कुरा थाहा हुन्छ र त्यो अनुसार योजना बनाउनुहुन्छ भने तपाईको उन्नति प्रगतिमा दैनिक जीवन राम्रो बनाउने कुरामा सहयोग पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।